मक्सिर 16 गते हुने उपनिर्वाचनको लागि बिहिबार विभिन्न राजनैतिक दलहरूले अन्तिम चुनावी सभा सम्पन्न गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका राजनैतिक दलहरूले चुनावी सभा गरेका हुन्। नेकपा माओवादी केन्द्रले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मक्सिर 16 गते हुने उपनिर्वाचन 2084 को निर्वाचनको लागि आँखी झ्याल बन्ने दावी गर्नुभयो। बिहिबार किर्तिपुर आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले किर्तिपुर नगरपालिका सहित देशभरका 44 स्थानमा हुने उपनिर्वाचनले 84 को चुनावबारे बोल्ने बताउनुभयो। उहाँले केही कसैको पनि डर, धाक, प्रलोभन र लोभमा नफसी विकास निर्माणको अभियानमा अघि बढ्न आग्रह गर्नुभयो। नेकपा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उपनिर्वाचनमा नेकपा एमालेको जित सुनिश्चित रहेको दावी गर्नुभयो। उपनिर्वाचनमा नेपालकै ध्यान किर्तिपुरमा गएको छ। त्यहाँ काङ्ग्रेसबाट कृष्णमान डङ्गोल, एमालेबाट सुरेन्द्र मानन्दर, माओवादीबाट शिवशरण महर्जन उम्मेद्वार भएका छन्। एकीकृत समाजवादीका भानु रिजालले माओवादीका उम्मेद्वारलाई र स्वतन्त्र उठेको नरेश श्रेष्ठले राजमान मानवलाई समर्थन गर्नुभएको छ। उता कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा हुने उपनिर्वाचनलाई प्रभावित पार्न खोजेको भन्दै प्रदेश सांसद एवं नेकपा एमाले नेताहरू सवार सरकारी गाडीलाई बिहिबार स्थानीयले नियन्त्रणमा लिएका छन्। बिहिबार उक्त वाडाको पतरियामा लुम्बिनी प्रदेशसभाको विशेषाधिकार प्रदेशसभाको समिति सभापति गिरिधारीलाल नेउपानेले प्रयोग गर्ने गाडी स्थानीयले नियन्त्रणमा लिएका हुन्। वडाध्यक्षका उम्मेद्वार मोहम्मद ताहिर मुसलमानको पक्षमा मत माग्दै गरेको अवस्थामा नियन्त्रण लिएर प्रहरीको जिम्मा लगाएको मानव अधिकार कर्मी समेत रहेका स्थानीय रवि ठाकुरले बताउनुभयो। बिहिबार राति 12 बजेबाट उपनिर्वाचनको मौन अवधि सुरु हुँदैछ। त्यसपछि प्रचार प्रसारको सबै कार्यक्रम बन्द हुनेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानी अनुसार प्रतिफल आउने योजनाहरूको कार्यान्वयनमा विशेष ध्यान दिन निर्देशन दिनुभएको छ। प्रदेश विकास समस्या समाधान समितिको बिहिबार प्रदेश राजधानी दाङमा बसेको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रतिफल दिने खालका योजनाहरूलाई उच्च प्राथमिकता दिएर कार्यान्वयन गर्न निर्देशन दिनुभयो। मुख्यमन्त्री आचार्यले भन्नुभयो, जुन काममा हात हाल्छौँ त्यसबाट परिणाम आउनुपर्छ। प्रतिफल आउने योजनाहरूलाई विशेष जोड दिएर अघि बढाउँ। उहाँले 5-7 लाख रुपियाँका आयोजना छन् तर त्यसैले प्रतिफल दिँदैन भने कार्यान्वयन नगरौँ। रातो किताबमा लेखिएको भए पनि त्यसले उपलब्धि दिँदैन भन्ने कार्यान्वयन गर्न जरुरी छैन भन्नुभयो। प्रदेश सरकारले अघि बढाएको आयोजना समय सीमाभित्रै सम्पन्न गर्ने गरी भूमिका बढाउन मन्त्रालय तथा मातहतका निकायलाई मुख्यमन्त्रीको निर्देशन छ। मुख्यमन्त्रीले भन्नुभयो, समय तोकिएको छ, त्यसभित्र काम सम्पन्न गर्ने जिम्मेवारी पूरा गर्नुहोस्। त्यहाँबाट समाधान गर्न सकिएका समस्या त्यहाँबाट समाधान गरौँ, नसकेका आयोजनाको बारेमा राष्ट्रिय विकास समस्या समाधान समितिमा पठाउँ।
यी विषयहरू हामीले उठान गरेका छौँ र त्यहाँ लिपिबद्ध गरेर पनि हामी पठाएका छौँ र कतिपय विषयहरू यहाँ तपाईहरूले दिएका सुझावहरूलाई अझै त्यसलाई हामीले लिपिबद्ध गरेर हामीले पठाउने छौँ र त्यो राष्ट्रिय स्तरमा उठाउनु पर्ने इस्युहरूलाई प्रदेश सरकारले गम्भीरताका साथ उठाएको छ र ती समस्याहरूलाई हल गर्नको निम्ति सङ्घीय सरकारको गम्भीर रूपमा हामीले ध्यान आकर्षण गरेका छौँ र अविलम्ब ती हामीले उठाएका इस्युहरूलाई सम्बोधन गरिनुपर्छ भनेर पनि हामी कुराहरू सङ्घीय सरकारसित राखिरहेका छौँ। र विशेष गरेर हाम्रो प्रदेशको सन्दर्भमा केही कुराहरूमा हामी योजनाबद्ध ढङ्गले विकासलाई हामी अगाडि बढाउन सकेनौँ।
मुख्यमन्त्रीले प्रदेशमा स्रोतहरूको अभाव रहेको भन्दै संघीय सरकारबाट प्राप्त हुने सशर्त अनुदानको रकम घटाई वित्तीय सामान्यीकरण अनुदानको रकम बढाउनुपर्छ भनेर माग गर्दै आएको पनि बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वर्तमान सरकार आएपछि दुग्ध किसानलाई 1 खर्ब 30 करोड भुक्तानी गरेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक निधि तथा प्रत्यायोजित विध्यायन समिति बैठकमा बोल्नुहुँदै मन्त्री अधिकारीले यस्तो बोल्नु भएको हो। उहाँले सरकार दुग्ध विकास संस्थानलाई सुधार गर्ने पक्षमा लागेको बताउनुभयो। उहाँले असोज मसान्तसम्म किसानलाई भुक्तानी गर्नुपर्ने 1 अर्ब 58 करोड रुपियाँलाई घटाएर 56 करोड बाँकी रहेको जानकारी दिनुभयो। मन्त्री अधिकारीले कर्मचारीलाई उत्पादन दिनुपर्ने 8 करोड 38 लाख, कर्मचारी तलब 4 करोड 63 लाख र सप्लायर्स पार्टीलाई भुक्तानी गर्नुपर्ने 23 करोड 24 लाख मध्ये अब कम्पनी कर्मचारीलाई उत्पादन दिनुपर्ने 7 करोड 24 लाख, कर्मचारी तलब 1 करोड 7 लाख र सप्लायर्स पार्टीलाई भुक्तानी गर्नुपर्ने 13 करोड 11 लाख र भ्याट भुक्तानी करोड 94 लाख बाँकी रहेको बताउनुभयो। उहाँले सरकारमा आएको 4 महिनाको अवधिमा सरकारसँग 60 करोड र बाँकी आफै आम्दानी कर भुक्तानी गर्ने सफल भएको जानकारी दिनुभयो। विश्वविद्यालय अनुदान आयोगको आयोजना र लुम्बिनी वाणिज्य क्याम्पस बुटोलको प्राविधिक सहयोगमा बुटोलमा लुम्बिनी प्रदेशमा रहेको क्याम्पसहरूका लागि प्रोक्योरमेन्ट एन्ड फाइनेन्सियल म्यानेजमेन्ट सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी प्रदेशका 26 क्याम्पसका प्रतिनिधिहरूको सहभागिता रहेको अभिमुखीकरण कार्यक्रममा बोल्दै विश्वविद्यालय अनुदान आयोगका सचिव प्राध्यापक शङ्कर प्रसाद भण्डारीले पछिल्लो समय क्याम्पसमा विद्यार्थीहरूको संख्या बढ्दै गएकोले चिन्ता उत्पन्न भएको बताउनुभयो। उहाँले 505वटा क्याम्पसमध्ये 178वटा सामुदायिक क्याम्पसमा विद्यार्थीहरूको संख्या 100 भन्दा कम रहेको तथ्याङ्क सार्वजनिक आएको भएकोले अब विश्वविद्यालय अनुदान आयोगले दिने अनुदानमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था आइरहेको बताउनुभयो। उहाँले विश्वविद्यालयले दिने अनुदानको प्रभाव कस्तो परेको छ त्यो अहिलेसम्म परीक्षण नगरिएको बताउँदै विश्वविद्यालय अनुदान आयोगले दिएको अनुदानले विद्यार्थी संख्या बढेको वा क्याम्पसको गुणस्तर बढेको छ वा छैन नरहेको बताउनुभयो। सचिव भण्डारीले अब विश्वविद्यालय अनुदान आयोगले दिएको सहयोगको औचित्य पुष्टि भयो कि भएन भन्ने कुरा परीक्षण गर्नुपर्ने अवस्था देखिएको उल्लेख गर्नुभयो।
अब हाम्रा चाहिँ क्याम्पसहरूको सङ्ख्यामा विद्यार्थी सङ्ख्या निकै घटेको अवस्था छ। अहिले पनि हेर्ने हो भने अस्तिको मात्र तथ्याङ्कले के बताउँछ भने 505वटा क्याम्पसमध्ये तपाईँको चाहिँ 178वटा सामुदायिक क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या 100 भन्दा कम छ। अब हामीले नियमित अनुदान दिनको लागि हाम्रो क्राइटेरिया छ, तर बिल्डिङको लागि अनुदान दिँदा अब त्यो कति औचित्यपूर्ण हुन्छ त्यो खालको चाहिँ कुराहरू आइरहेको छ। हामीले जति पनि चाहिँ बिल्डिङको लागि अनुदान दिएका छौँ त्यो अनुदानको एसेसमेन्ट हामी गरिरहेका छैनौँ, त्यसको इम्प्याक्ट के परेको छ हामीले हेरेका छैनौँ। हामीले दिएको अनुदानले विद्यार्थी भर्ना सङ्ख्या बढेको छ, हामीले दिएको अनुदानले चाहिँ क्वालिटी इम्प्रुभ भएको छ, त्यो कुराहरूमा हामी हेरेका छैनौँ। हामीले सिर्फ के हेरेका छौँ भने सरले गर्ने खर्चको पद्धति र प्रक्रिया मिलेको छ कि छैन, खर्च चाहिँ सिस्टम अनुसार भयो कि भएन त्यति मात्रै हेरिएको छ। तर अब हामीलाई एउटा चुनौती के आएको छ भने दिएको खर्चलाई नेपाल सरकारले पनि दिएको खर्चलाई औचित्य पुष्टि गर्नुपर्ने होइन भने फजुल खर्च भयो भनेर धेरै क्वेसनहरू आइरहेको अवस्था छ।
कार्यक्रममा बोल्दै लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख ताराप्रसाद उपाध्यायले विश्वविद्यालय अनुदान आयोगले क्याम्पसहरूलाई दिने अनुदानको विषयमा परिवर्तन भएका नीति नियमहरूको विषयमा जानकारी दिने यस प्रकारका अभिमुखीकरण कार्यक्रमले क्याम्पसहरूलाई खरिद प्रक्रिया लगायतका योजना बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले प्रोक्योरमेन्टमा विशेष गरी हामीहरूको बिचमा अन्त्य अन्त्यतिर गएर रिकन्साइल गर्नुपर्ने केही इस्युहरूलाई हाल्ने स्पष्ट रूपले त्यसको प्रक्रिया के रहेछ त भनेर बुझ्यौँ भने, नबुझेका त होइनौँ, बुझेका छौँ। बुझ्दा बुझ्दै पनि संशोधित नियम कानुनहरूमा के के कुरा थपिए र युजीसीका के के प्रावधान आए लगायतका कुराहरू हामीले एक आपसमा सेयरिङ गर्ने यो जुन कार्यक्रम राखिएको छ, यो कार्यक्रम यस संस्थामा राखिदिनु भएकोमा विश्वविद्यालय अनुदान आयोगका सचिव लगायत सम्पूर्ण विश्वविद्यालय परिवारप्रति लुम्बिनी वाणिज्य क्याम्पस आभार प्रकट गर्दछ।
विश्वविद्यालय अनुदान आयोगले विद्यार्थी संख्या घट्दै गएका क्याम्पसहरूलाई एक आपसमा मर्ज गर्नेतर्फ प्रक्रिया अघि बढाए। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
अबको 15 दिनमा बुटोलमा मुख्य चोकहरूमा ट्राफिक लाइट जडान हुने भएको छ। बुटोल उपमहानगरपालिकाले बुटोलका मुख्य चोकहरूमा ट्राफिक लाइट जडानको काम सुरु गरेको हो। बुटोल बेलैया 6 लेन सडकमा ट्राफिक व्यवस्थापनको लागि भन्दै बढी भिड हुने चोकहरूमा ट्राफिक लाइट जडानको काम सुरु भएको उपमहानगरपालिकाले जानकारी दिएको छ। बिहिबार बुटोलको कालिका चोकमा ट्राफिक लाइट जडानको लागि शिलान्यास गरिएको छ। बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले शिलान्यास गर्दै अबको 15 दिनभित्रमा बुटोलको कालिका चोक, मिलन चोक र ट्राफिक चोकमा ट्राफिक लाइट जडान हुने बताउनु भएको छ। सडक सुरक्षालाई मध्यनजर गर्दै उपमहानगरले छाडा चौपाए नियन्त्रणबाट काम सुरु गरेको बताउँदै उहाँले अहिले बुटोलका मुख्य मुख्य चोकहरूमा ट्राफिक लाइट जडानको काम सुरु भएको बताउनुभयो। शान्ति सुरक्षा कायम राख्नको लागि बुटोलका मुख्य स्थानहरूमा सीसी क्यामेरा जडानको काम सकिएको समेत मेयर पाण्डेले जानकारी दिनुभयो।
सडकलाई व्यवस्थित गर्न सडकमा भएका छाडा चौपायालाई हामीले व्यवस्थित गर्यौं। अब केही मात्रामा केही अंशमा यो काम बाँकी छ। बुटोलमा गौशाला निर्माण र त्यसमा छाडा चौपायालाई गाई गोरुलाई त्यहाँ लगेर हामीले सडकलाई सकेसम्म छाडा चौपाया मुक्त बनाउने प्रयास गरिरहेका छौँ। योभन्दा अगाडि 23वटा हाइमास्ट लाइट जडान गरेर उज्यालो बुटोल र उज्यालो सडकको अवधारणा अगाडि ल्याएका छौँ र अहिले बुटोलको विशेष गरी सबैभन्दा बढी दुर्घटना हुने यो कालिका चोक वार्ड नम्बर 10 र 11 को बिचको चोक, यस्तै गरी वार्ड नम्बर 8 र 9 को मिलन चोक र बुटोल वार्ड नम्बर 6 को ट्राफिक चोकमा यो पटक 3वटा हामीले ट्राफिक लाइटहरूको जडान सुरु गरेका छौँ। आज शिलान्यास भएको छ।
लुम्बिनी प्रदेश राजमार्ग सुरक्षा तथा सवारी व्यवस्थापन कार्यालय बुटोलका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले दुर्घटना न्यूनीकरणमा ट्राफिक लाइटको महत्त्वपूर्ण भूमिका रहने भन्दै यसले कम जनशक्तिबाट धेरै काम गर्न सकिने बताउनुभयो।
यो 5वटा हाई मास्ट लाइट पनि उहाँको कार्यकालमा र मेरो कार्यकालमा हुँदाहुँदै 5वटा जडान भएर यो सञ्चालनमा पनि आइसकेको छ। अब जुन एउटा ट्राफिक लाइट जडान गर्ने भन्ने हिसाबले आज शिलान्यास भयो, यो पनि सम्भवतः छिट्टै एक महिनाभित्र जडान भएर सम्भवतः 3 महिनाभित्र चाहिँ यो सञ्चालनमा आउने छ भन्ने मैले अपेक्षा गरेको छु। सम्भवतः यो मेरै कार्यकालमा भइदियो भने अझ उत्तम हुनेछ भन्ने मैले सोचेको छु। यसले चाहिँ सवारी दुर्घटना न्यूनीकरणमा अति नै महत्त्वपूर्ण भूमिका खेल्छ र अर्को जनशक्ति परिचालनमा पनि यसले चाहिँ सहयोग पुर्याउँछ।
उपमहानगरपालिकाको वार्षिक योजना अनुसार 55,05,925 रुपियाँको लागतमा कालिका चोकसँगै मिलन चोक र ट्राफिक चोकमा ट्राफिक लाइट जडानका लागि क्युसेरा मल्टी प्रोजेक्ट प्रणाली काठमाडौँसँग ठेक्का सम्झौता भएको उपमहानगरपालिका पूर्वाधार महाशाखा प्रमुख गौतम रैनियाले जानकारी दिनुभयो। ट्राफिक लाइट जडान गर्ने काम सम्पन्न गर्न 3 महिनाको म्याद भए पनि 15 भित्रमा काम सम्पन्न गर्ने निर्माण कम्पनीले आश्वासन दिएको उपमहानगरपालिका अनुगमन शाखाका प्रमुख ठगेश्वर पोखरेलले जानकारी दिनुभयो। रूपन्देहीमा अर्गानिक मल उद्योग स्थापना भएको छ। मल अभावलाई कम गर्ने उद्देश्यसहित रोहिणी गाउँपालिकाको छिपागढमा अर्गानिक मल उद्योग स्थापना भएको हो। उद्योगले आफ्नो उत्पादन सुरु गरिसकेको छ। करिब 30 करोड लगानीमा उद्योगी सिद्धार्थ अग्रवालले रत्नम दानेदार अर्गानिक मल उद्योग स्थापना गर्नुभएको हो। Grow more fertilizer and chemical प्राली उद्योग स्थापना गरी उत्पादन गरिएको मल बजारमा आएको छ। हरेक वर्ष अन्नबाली लगाउने समयमा किसानले मल नपाउने गुनासोलाई आफ्नो उद्योगबाट उत्पादित मल खादले केही हदसम्म भए पनि सम्बोधन गर्ने उद्योगी अग्रवालको दावी छ। माटोको उर्वरा शक्ति बढाउन नाइट्रोजन, फोस्फोरस र पोटासियम मुख्य तत्त्वसहितको मल उत्पादन गरी बजारमा ल्याइएको उहाँले बताउनुभयो। उद्योगले 5 बिघा क्षेत्रफल जग्गा ओगटेको छ। उद्योगमा दैनिक 200 मेट्रिक टन उत्पादन क्षमताको प्लान्ट रहेको उहाँले जानकारी दिनुभयो। मलको बजार मूल्य 50 किलोको 1500 रुपियाँमा रहेको बताउँदै अग्रवालले सरकारबाट बिक्री वितरण अनुमति पाएपछि आफ्नै पालिकाबाट उद्योगले मल वितरण गरेको जानकारी दिनुभयो। बुटोल उद्योग वाणिज्य सङ्घको आयोजनामा अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटोल मण्डपमा हुने गइरहेको औद्योगिक व्यापार मेलामा कृषि पेभिलियनतर्फ अर्गानिक उत्पादनलाई प्राथमिकता दिइने भएको छ। कृषिमा व्यावसायिक विकासका लागि कृषिजन्य वस्तुको उत्पादन, कृषि उद्यमका लागि कृषि औजार तथा प्रविधिलाई प्राथमिकतामा दिएको बुटोल उद्योग वाणिज्य सङ्घले मेलामा कृषि अर्गानिक उत्पादनको विकास, विस्तार र उपयोगमा प्रवर्धनका लागि अर्गानिक उत्पादनलाई विशेष प्राथमिकता दिएको मेला कार्य सम्पादन समिति कृषि उपसमितिका संयोजक मोहम्मद याकुबले जानकारी दिनुभयो। यही पुसको 3 देखि 18 गतेसम्म अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटोल मण्डपमा सञ्चालन हुने मेलामा कृषिजन्य वस्तुका स्टललाई प्राथमिकताका साथ विशेष छुट प्रदर्शन गरिएको छ। कृषिमा व्यावसायिक विकासका लागि युवा सहभागिता र लगानी अभिवृद्धि गर्नको लागि कृषिमा भएका असल अभ्यास, कृषिमा आधारित कपडा, कृषि औजार, कृषि प्रविधि, हलो उन्नतिकरण लगायत स्थानीय उत्पादन समावेश गरिनेछ।